आज नेपालले भुटानको प्रधानमन्त्रीको अगाडि राखिदिनु पर्ने कुरा चाहिँ मात्र शरणार्थीको समस्या होइन भन्छु म। शरणार्थी सँगसँगै भुटानभित्रको मानव अधिकार र प्रजातन्त्रको मुद्दा जोडिएको छ। यहाँ भुटानका खालि लोछाम्पा मात्र छैनन् शरणार्थी भएर बसेका, भुटानका भिन्न भिन्न समुदायका ङालुङ, शेरचोक, ब्रोक्पा, ङालुङ समुदायका प्रतिनिधिहरू पनि यो शरणार्थी क्याम्पमा छन्। अनि नेपालमा भिन्न भिन्न ठाउँमा बसेर हामीसँगै लोछाम्पाहरू सँगसँगै पार्टी सङ्घ सङ्गठन खोलेर चाहिँ भुटानभित्र सुधारको लागि आवाज उठाइआएको अवस्था छ।
कुनै बेला शरणार्थीको आवाजलाई यसरी विभिन्न फोरममा चर्का गरी बोल्ने टेकनाथ रिजाल अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँ भुटानी शरणार्थीका लागि एक आशाको किरण हुनुहुन्छ। शरणार्थीको हरेक पीडाका आवाजलाई बुलन्द बनाउन प्रमुख व्यक्तिका रूपमा परिचित रिजाल नक्कली शरणार्थी प्रकरणमा पक्राउ पर्नुलाई सक्कली शरणार्थीले दुखेसो व्यक्त गरेका छन्। आफूहरूको न्यायका लागि आवाज उठाउने नै नक्कली शरणार्थी बनाउने काममा संलग्न हुनुलाई उहाँको चरित्रमाथि प्रश्न उठाउँदै दमकस्थित बेलडाङ्गीमा बसोबास गर्दै आएका भुटानी शरणार्थीहरूले आक्रोश पोखेका हुन्।
टेकनाथ रिजाललाई कडाभन्दा कडा उसलाई सजाय हुनुपर्छ। किन कडाभन्दा कडा सजाय हुनुपर्छ भन्दा चाहिँ आज भोटेस रिफ्युजीको बारेमा 875जना मान्छे अहिले नक्कली भोटेस बनाएर व्यवस्था गरेको छ र त्यसमै संलग्न मुसिएर पक्रेर लानुभएको होला र त्यसमै पक्रेर लगेको मानिसलाई चाहिँ राम्रो राम्रो सजाय हुनुपर्छ भन्ने कुरो चाहिँ मेरो भित्र मनबाट हृदयबाट मैले भन्दैछु।
तत्कालीन भुटानी सरकार मार्फत लखेटिएर नेपालमा शरण लिएर बसेका भुटानी शरणार्थीहरूको भरपर्दो टेको बन्नुभएका टेकनाथको त्यो टेको अहिले आफैले भाँच्नुभयो।
हामी भुटानको एक नम्बर बोनाफाइड सिटिजन हो। हामीसँग बकाइदा कागजहरू छ। यहाँ हेर्नुहोस्, यो हाम्रो भुटानको ल्यान्ड ट्याक्सको कागजहरू हो। हामीसँग बकाइदा एक नम्बर हामी भुटनिस हो र भुटानको यो चाहिँ नागरिक हो, भुटानको चाहिँ हाम्रो ल्यान्ड ट्याक्स हो। त्यसरी नै हाम्रो बाउ बाजेको 1938तिर चाहिँ हाम्रो चिराङ भुटानमा तिरेको एउटा रसिद हो, ल्यान्ड ट्याक्स, होइन। यसरी नै हामीसँग अरू साबुत प्रमाण पनि छ। यो हाम्रो भुटानको चाहिँ मेरो बाउको सिटिजन हो है, मेरो बाउको सिटिजन होइन। यसमा चाहिँ मेरो बाउको पूर्ण रूपमा फोटो छ यहाँ। बकाइदा भुटान गभर्मेन्टले यसरी दिएको सिटिजन प्रमाण छ। त्यस कारणले म आफ्नै देश भुटान फर्किनु भनेर हामी बसिरहेको छौँ।
उहाँलाई भुटानी शरणार्थीको समस्या समाधान नभएसम्मका लागि भनेर नेपाल सरकारले जीवन निर्वाह गर्न भन्दै मासिक भत्ताको पनि प्रबन्ध गरेको थियो। उहाँलाई सरकारले सवारी साधनका साथमा सवारी चालकको पनि प्रबन्ध गरेको थियो। तर नक्कली शरणार्थी बनाउने मामलामा उहाँको पनि संलग्नता रहेको भन्दै प्रहरीले पक्राउ गरेपछि उहाँले गरेको त्यो आन्दोलन र उहाँले गर्दै आएको वकालत अब कतातिर मोडिएला त्यो अनुसन्धानपछि मात्रै भन्न सकिएला। तर अहिले आफ्नो अधिकार स्थापित गराउँछु भन्ने नेता नै नक्कली शरणार्थी बनाउने काममा लागेको सुनेपछि रिजालमाथि कडा कारबाहीको माग बेलडाङ्गीका शरणार्थीहरूले गरेका छन् र नक्कली शरणार्थी बनाउन शिविरभित्रैकाहरूको पनि घुसपेट हुन सक्ने भन्दै त्यसतर्फ पनि अनुसन्धान गर्न उनीहरूले माग गरेका छन्।
हाम्रो नाममा मान्छे गइसकेको जस्तो पत्ता पाइसकेको छ। किनभने क्याम्पको मान्छे पनि यहाँनिर छ होला। किनभने क्याम्पको मान्छे 429जना सिए केसको, हामी फोटो बिन हुने मान्छे 1026जना, 1026जना हो। अब उनीहरूको यसमा अब मान्छेहरू पठाइसकेको जस्तो कुरा बुझेको छौँ हामीले। यो चाहिँ हाम्रो के हुनुपर्छ यो हामीहरूलाई? किनभने के चाहिँ अब नेपाल सरकारले हामीहरूलाई नागरिक दिएर माटो दिएर राख्नु पर्यो, नभए त हामी त बिक्री भइसकेको रहेछौँ नि त यहाँनिर। यो मेरो चाहिँ अब नेपाल सरकारलाई मेरो चाहिँ अपिल यही हो कि चाहिँ अब किन चाहिँ हाम्रो बिहान भयो त, हामी हाम्रो मान्छेहरू गएको ठाउँमा जानु पऱ्यो नि त, हो कि होइन? आमा बाउ दाजु भाइ मेरो छोरी पनि गइसकेको छ। कि चाहिँ हामीहरूलाई पुनर्वास गर्नु पर्यो, कि चाहिँ हामीहरूलाई चाहिँ यहाँनिर स्थान दिनु पर्यो। यत्तिकै यो भएर त भएन।
पानी छैन हामीहरूलाई, एउटा भिटा दिएको छ यहाँनिर, त्यो भिटादेखि बाहेक अरू केही बाद बाँकी केही पनि छैन हामीहरूलाई दिएको।
नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विभिन्न देश पठाउने काममा टेकनाथ रिजालको संलग्नता रहेको अनुसन्धानमा खुलेपछि उहाँलाई गएको बिहिबार प्रहरीले पक्राउ गरेको छ।